मेरा प्रिय साथीहरू, प्रभु येशू मसीहको नाउँमा जय मसीह। आउनुहोस्, आज बिहानी हामी परमेश्वरको वचन पवित्र शास्त्र बाइबलदेखि मत्ती 5:13 हामी पाठ गर्नेछौँ। यहाँ वचन यसरी लेखेको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। आमेन। येशू मसीहले आफ्नो चेलाहरूलाई एउटा कुरा सम्झाउँदै हुनुहुन्छ। यहाँले भन्दै हुनुहुन्छ कि तिमीहरू पृथ्वीका नुन हौ। आमेन। तपाईँले थाहा होला कि नुनको काम के गर्छ? कुनै चिज पनि खराब हुनबाट के गर्छ? नुनले बचाउँछ। आमेन। तपाईँ सही सुन्नुभयो। अगर तपाईँ नुन हुनुहुन्छ भने नुनको काम गर्दै हुनुहुन्छ। आज हेर्नुभयो भने हाम्रो समाजमा झुट बोल्ने, हैन, ईर्ष्या गर्ने, लालच गर्ने र के छ, व्यभिचारका कुराहरू, फोहोर कुरा बोल्ने, यो सबै चिज हाम्रो समाजमा देखि परिन्छ। र तपाईँ अगर नुनको काम गर्दै हुनुहुन्छ भने, परमेश्वरको वचन तपाईँ सुनाउँदै हुनुहुन्छ भने तपाईँको जीवनमा नुनको काम गर्दैछ, तिनीहरूको जीवन खराब हुनदेखि बचाउँदै हुनुहुन्छ। आमेन। तपाईँ सही सुन्नुभयो, किनभने थाहा छ, परमेश्वर येशू मसीहले आफ्नो चेलाहरूले यही कुरा सिकाउँदै हुनुहुन्छ, तिमीहरू पृथ्वीका नुन हौ, हैन? नुनले के गर्दछ? मानिस खराब हुनदेखि, कुनै चिज पनि सर्नदेखि, खराब हुनदेखि के गर्छ? बचाउँछ। त्यो काम हाम्रो जीवनमा हुनुपर्छ। र म एउटा फेरि पढिदिनेछु वचन। यहाँ लेखेको छ कि तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने फेरि के चिजले नुनिलो पार्ने, हैन? एउटा बाहिर फालिन भन्दा र मान्छेको खुट्टाले कुल्चन बाहेक र त्यो कुनै कामको हुँदैन। अगर तपाईँ वचन सुनाउनुहुन्छ भने तपाईँ परमेश्वरको योग्य हुनुहुन्छ, परमेश्वरको योग्य र उहाँको राज्यमा सामेल हुने मान्छे हुनुहुन्छ। त्यही भएर तपाईँ नुनको काम गर्दै हुनुहुन्छ। यो वचन सुन्नुहुने सम्पूर्णलाई प्रभु येशू मसीहको नाउँमा आशिष मिलेको होस्। जय मसीह।